हाम्रो एउटा न्यू कमर्स लक भन्ने हुन्छ नि, सपोज तास खेल्दा होस्, सुरुमा खेल्दा दाउ पर्छ नि त, होइन? सेयर मार्केटमा नि सुरुमा चाहिँ जुन सेयर हाले फाइदा हुन्छ कि। अनि सपोज म 1 लाखबाट इन्ट्री गरेको छु भने मैले 10,000 20,000 कमाएँ भने ममा यति कन्फिडेन्स आउँछ कि न्यू कमर्स हुँदाखेरि मैले सुरुमा आफूले पनि फिल गरेको। अब म चाहिँ 2 लाख 5 लाखबाट सुरु गर्छु क्या, त्यो चाहिँ मेरो आफ्नो फन्ड हुँदैन अरे, त्यो चाहिँ लोनेबल फन्ड हुन्छ, लोन लिएको अथवा पैसा लिएको, अनि त्यो पैसा गएर इन्भेस्ट गर्छ। अब कुनै टाइममा त कमाएला ठिक छ, ओके, not but गुमायो भने त हामीले 10% 20% गुमाउँदा नि हाम्रो क्यापिटलको चाहिँ 30-40% गुमाउँदो रहेछ क्या। 1 लाख त मेरो क्यापिटल भयो, सपोज मैले 4 लाख बनाएँ भने 3 लाख मैले लोनेबल फन्ड भयो, 4 लाखको हामीले 20% कमायो भने त 80,000 गयो नि त, 10% कमाउँदा 40,000 गयो भने मेरो क्यापिटल कति थियो?
गयो।
1 लाख थियो।
1 लाख थियो।
भनेपछि मेरो 40,000 गएपछि मसँग 60,000 भयो।
अझै त्यसमा ब्याज त कुरै नगर।